हाम्रो यस युट्युब च्यानल दोबाटो एक्स्प्रेसमा यहाँलाई स्वागत छ। कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको यस श्रृङ्खलामा हामीले युवा समाजसेवी राजानन्द माण्डव्यको कविता लिएर उपस्थित भएका छौँ। उहाँको कविता यस प्रकार रहेको छ। एउटा फुच्चे कमिलो आज पहाड चढ्दैछ, थाहा छैन उसलाई ऊ कति पटक लड्दैछ। एउटा फुच्चे कमिलो आज पहाड चढ्दैछ, थाहा छैन उसलाई ऊ कति पटक लड्दैछ। तर उसले हरेस खाँदैन अनि पीडा मान्दैन, त्यसैले त ऊ पहाडमा अघि अघि बढ्दैछ। त्यसैले त ऊ पहाडमा अघि अघि बढ्दैछ। त्यही कमिलो हुँ म जो पल पल लड्दैछु, त्यही कमिलो हुँ म जो पल पल लड्दैछु। लडेको मात्र नदेख त्यो दोषी आँखा, लडेको मात्र नदेख त्यो दोषी आँखा। म कहिल्यै हार्ने मनुवा होइन, म यात्री हुँ, उठ्दै अनि लड्दै फेरि उठ्दै अघि बढ्दैछु। म कहिल्यै हार्ने मनुवा होइन, म यात्री हुँ, उठ्दै अनि लड्दै फेरि उठ्दै अघि बढ्दैछु। म फुच्चे कमिला, म फुच्चे कमिला आज फेरि पहाडसँग लड्दैछु। हिजोको त्यो सयौँ असफलताको पाठ पढ्दैछु, हिजोको त्यो सयौँ असफलताको पाठ पढ्दैछु। हेर्दैछु त्यो पहाडको फुस्रो घमण्ड, त्यसको सेखी झार्दै त्यही पहाडमा चढ्दैछु। हेर्दैछु त्यो पहाडको फुस्रो घमण्ड, त्यसको सेखी झार्दै त्यही पहाडमा चढ्दैछु। म लडेको देखेर आज पहाड हाँस्दैछ, म लडेको देखेर आज पहाड हाँस्दैछ। म लडेको देखेर त्यो रुख पनि नाच्दैछ, म लडेको देखेर त्यो रुख पनि नाच्दैछ। तर के थाहा ती घमण्डले उन्मत्त हुनेलाई, तर के थाहा ती घमण्डले उन्मत्त हुनेलाई, एक दिन उसको शिरमा यो कमिला इतिहास रच्दैछ, एक दिन उसको शिरमा यो कमिला इतिहास रच्दैछ। हजुर, यो कविता युवा समाजसेवी राजानन्द माण्डव्यको थियो। यो कविता कस्तो लाग्यो यहाँहरूलाई? कृपया आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला।